नमस्कार हजुर। आज म एउटा कविता भन्न गइरहेको छु। आजकल कविता सुन्नेहरूको खडेरी परेको बेलामा श्री स्वस्थानी परमेश्वरीको भर्खरै कथा सकिएको छ। त्यति बेला गोमा ब्रह्माणीले स्वस्थानी भन्दाखेरि एउटा पनि सुन्ने मान्छे नभएपछि चर्खा, खाट, टेबुल, कुर्सी त्यति बेला जे जे पाइन्थे तिनीहरूलाई सुनाएर स्वस्थानीको कथा वाचन गरेकी छन्। त्यस्तै आजकल कविता भन्दिम है भन्दाखेरि मान्छे फुत्त भाग्छ, तर एउटाले मात्रै सुनिदिए कस्तो हुन्थ्यो भन्ने कविता लेख्नेहरूको इच्छा हुन्छ। त्यसकारणले त्यस्तै त्यस्तै भाव बोकेर एउटा कविता लेखेको छु र आजको मेरो कविताको शीर्षक छ म कति खुसी हुन्थेँ। मेरा कविता र कथाको मर्म बुझिदिने, मेरा कविता र कथाको मर्म बुझिदिने एउटा मात्रै अक्कली पाठक भइदिए, मेरा पीडा र व्यथाको सद्धर्म बुझिदिने एउटा मात्रै सक्कली जातक भइदिए, एउटा मात्रै सक्कली जातक भइदिए म कति खुसी हुन्थेँ। फुलमा पनि शीतको थोपा हुन्छ हजुर, फुलमा पनि शीतको थोपा हुन्छ हजुर, भुलमा पनि प्रीतको पोका हुन्छ हजुर। फुलको शीतलाई आँसु सम्झन सक्ने, भुलको प्रीतलाई आफू सम्झन सक्ने एउटा कोही भइदिए म कति खुसी हुन्थेँ। पदक र पुरस्कार चाहिएको छैन, ती त चाकडी बाजले पाउने पो हुन्। मेरा गीत सुनेर मेरा कविता पढेर, मेरा गीत सुनेर मेरा कविता पढेर मन परेमा ताली पड्काउने, मन परेमा ताली पड्काउने र नपरे सुझाव र गाली छड्काउने एउटा कोही भइदिए म कति खुसी हुन्थेँ, म कति खुसी हुन्थेँ। ढुङ्गामाथि पानी परे रुच्छ मात्रै भिज्छ नै, ढुङ्गामाथि पानी परे रुच्छ मात्रै भिज्छ नै, मूर्खसित कुरा गरे सुन्छ मात्रै बुझ्छ नै भने झैँ, मादल बजाउँदा भैँसी तर्से झैँ, मादल बजाउँदा भैँसी तर्से झैँ कविता भन्छु भन्दा आजकलका मान्छे तर्सिन्छन्। कविता भन्छु है भन्दा आजकलका मान्छे तर्सिन्छन्। मैले कविता भन्दा गोमाले स्वस्थानी पढे झैँ मेरो हालत हुन्छ कि भनेर हो। मैले कविता भन्दा गोमाले स्वस्थानी भने झैँ मेरो हालत हुन्छ कि भनेर मनमा नै डर पनि लाग्छ। तर त्यसो नभइदिए म कति खुसी हुन्थेँ, त्यसो नभइदिए म कति खुसी हुन्थेँ। धेरै किन चाहिन्छ र मित्र, धेरै किन चाहिन्छ र मित्र, एउटैले सुनेर बुझिदिए हुन्छ, एउटैले सुनेर बुझिदिए हुन्छ। भानुभक्तका रचनाहरू, आदिकवि भानुभक्तका रचनाहरू एउटा मोतीरामले मात्रै नपढेका भए भानुलाई कुन नेपालीले चिन्थ्यो र? मेरा मात्रै होइन नि मित्रहरू, मेरा मात्रै होइन नि मित्रहरू, तपाई साहित्यकार सबैका रचनाहरू पढेर बुझिदिने एउटा मात्रै अक्कली पाठक भइदिए, एउटा मात्रै अक्कली पाठक भइदिए म कति खुसी हुन्थेँ, साँच्चै म कति खुसी हुन्थेँ। हस् त हजुर, नमस्कार।